नमस्कार, तपाईँ यदि युट्युब सुरु गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। वा तपाईँले युट्युब च्यानल सुरु गरिसक्नु भएको छ, तपाईँकोमा भ्युज कम आउँछ भने पनि तपाईँले यो भिडियो हेर्नुपर्ने हुन्छ। यो भिडियोमा तपाईँलाई म युट्युबको बारेमा महत्त्वपूर्ण कुराहरू बताउनेछु। धेरै मानिसहरू युट्युबमा अहिले धेरै कम्पिटिसन छ, च्यानल चल्दैन भनेर धेरै मान्छेहरू बिचमै युट्युबलाई छोडिदिन्छन्। तर युट्युबमा आजको भोलि तपाईँले सफलता पाउने भने होइन, तपाईँले सफलता पाउनको लागि केही मेहनत भने गर्नुपर्ने हुन्छ। तर वास्तविकता के छ भने हरेक दिन नयाँ च्यानलहरू सफल भइरहेका छन्। सफल हुने र बिचैमा हार हुने मानिसहरू बीच एउटै फरक छ, निरन्तरता र सही सोच। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको एउटा निर्णयले तपाईँको भविष्य उज्जवल बनाउन सक्छ, तपाईँलाई घरमै बसेर राम्रो इन्कम दिन सक्छ। आज करोडौँ सब्सक्राइबर भएका, लाखौँ सब्सक्राइबर भएका युट्युबरहरूको तपाईँले सबभन्दा पहिलो र पुरानो भिडियोहरू सुरुमा हेर्नुहोस्। कतिपय भिडियोमा 20 भ्यू, 30 भ्यू, 100 भ्युज पनि कट्न मुस्किल भएको छ। कतिपयको भिडियोमा कमेन्ट थिएन, कतिपयको भिडियोमा लाइक थिएन, तर उनीहरूले एउटै मात्रै कुरा गरे, हार मानेनन्। हार नमान्नु नै सफलताको शिखरमा पुग्नु हो। यदि उनीहरूले त्यो समयमा हार मानेका भए आज उनी संसारका पपुलर युट्युबर बन्ने थिएनन्। याद राख्नुहोस्, पहिलो भिडियो पर्फेक्ट हुनु आवश्यक छैन, तर पहिलो भिडियो अपलोड हुनु भने आवश्यक छ। धेरै मानिसहरू युट्युबमा असफल हुनुको कारण ट्यालेन्ट होइन। कारणहरू यस्ता छन्: दुई तिनवटा भिडियो पछि अपलोड बन्द गर्नु, भ्युज नआउँदा मोटिभेसन हराउने, अरूसँग आफूलाई कम्पेयर गर्ने, सिक्न नचाहने। याद राख्नुहोस्, युट्युब एउटा म्याराथन हो, स्प्रिन्ट होइन। जो अन्तिमसम्म टिक्छ उसैले सफलता पाउँछ। धेरैजना युट्युबरहरूलाई लाग्छ सब्सक्राइबर धेरै भयो भने पैसा धेरै आउँछ, तर त्यो रङ हो। सब्सक्राइबर कम भए पनि तपाईँकोमा भ्युज बेसी आयो भने तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ। युट्युबबाट पैसा कमाउने विभिन्न तरिकाहरू छन्। Google AdSense, brand sponsorship, affiliated marketing, channel membership, आफ्नो कोर्स, प्रडक्ट र सर्भिसलाई बिक्री गरेर पनि युट्युबबाट पैसा कमाउन सकिन्छ। एउटा सफल युट्युबरले सबैभन्दा धेरै माध्यमबाट पैसा कमाउने कोसिस गर्छ। त्यस्ता व्यक्तिहरूले आफ्नो भ्युज होइन, ब्रान्डको निर्माण गर्छन्, आफूलाई ब्रान्ड बनाउँछन्। तपाईँ यदि युट्युबर बन्न चाहनुहुन्छ भने तपाईँले आजदेखि यी कुराहरू गर्नुहोस्। आफूलाई मनपर्ने विषय छान्नुहोस्, दर्शकलाई उपयोगी कन्टेन्ट दिनुहोस्, राम्रो थम्बनेल र आकर्षक टाइटल बनाउनुहोस्, भिडियोको पहिलो 30 सेकेन्ड निकै महत्त्वपूर्ण र बलियो बनाउनुहोस्, नियमित अपलोड गर्नुहोस्, प्रत्येक भिडियोमा के सुधार गर्ने भनेर एनालाइज गर्नुहोस्। हरेक भिडियो तपाईँलाई नेक्स्ट लेभलमा पुर्याउने एउटा अवसर पनि हो। युट्युबमा धेरै क्रिएटरहरूको मात्र एउटा भिडियो भाइरल भएर करियर चेन्ज भएको छ। त्यो एउटा भिडियो भाइरल हुनुभन्दा अगाडि उनीहरूले हजारौँ सयौँ भिडियो बनाएका थिए। यदि उनीहरू बिचमै हार मानेका भए त्यो भाइरल भिडियो कहिले पनि आउँदैन थियो। युट्युबमा कन्टिन्युटी एकदम जरुरी कुरा हो। सायद तपाईँको अर्को भिडियो नै तपाईँको जीवन बदल्ने भिडियो हुनसक्छ। तपाईँ यदि वास्तवमै युट्युबर बन्न चाहनुहुन्छ भने आज तपाईँले एउटा कमिटमेन्ट गर्नुपर्ने हुन्छ। म भ्युज हेरेर हार मान्दिनँ, नियमित रूपमा भिडियो बनाउनेछु, सिक्नेछु, सुधार्नेछु र नयाँ भिडियो अपलोड गर्नेछु। सफलता एक दिनमा आउँदैन, तर तपाईँले हार मान्नु भएन भने एक दिन सफलता अवश्य पनि आउँछ। तपाईँलाई यदि यो भिडियोले प्रेरणा मिल्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्टमा भिडियोको बारेमा लेख्न नबिर्सिनुहोस्।